सुशील दाई नमस्ते। के भयो? हेलो, ल ढोकिदिया ढोकिदिया।
यहाँ चुस्स अलिकति अलिकति परेको चाहिँ हो है।
अलिकति जस याद आयो। अब केही छैन, त्यो कुरालाई सम्झेर म बसिरहँदिनँ। म मोपान भइसकेँ, स्ट्रङ भइसकेँ, म एक्लै जिउन एक्लै रमाउन सकिसकेँ, एक्लै जिउन एक्लै रमाउन सक्ने भइसकेँ, यतिको कन्फिडेन्ट मसँग बढिसक्यो।
सबैजनाले धेरैभन्दा धेरै भोट दिएर मलाई अगाडि बढाइदिनु होला।
आम्बो सपोर्ट त के हो यार, के भन्छ द भोइसको ट्रफी नै उचाल्ला जस्तो सपोर्ट छ त यार। के हो, सम्भाव धेरै छ होइन, यो सम्भावलाई कतै पनि नचुकाइकन विनर भएको देख्न पाऊँ है। ब्लगर दाइ बिग फ्यान गरेको त्यो टिकटक भाइरल होइन हजुर? अँ वा, हजुरको म बिग फ्यान हो नि।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायो।
अझै अगाडि बढेको देख्न पाऊँ। बेस्ट Wishes, congratulation top 8को लागि है त।
हस्, thank you.
ढिलै भयो भने ल।
हस् हस्, thank you.
Continue video continue गरेको छ, रुँदैछौ। सबिन अफिसियललाई सबैजनाले लाइक सब्सक्राइब सेयर गरिदिनु होला है त।
त्यो but for Virat, but for
लगायत सबैजनाले सबिन भ्लग्सलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हरेक भिडियोलाई माया गरिदिनु होला है त।
अनि भाइहरूलाई गाउँले भाइहरूलाई सपोर्ट गरौँ भनेर गएको हो होइन।
Thank you.
अनि देखाउनु त मलाई।
हामी चाहिँ अब
अब यस्तै हो होइन, एउटै गेटअपमा हिँड्नुपर्छ किनकि।
यस्तै हाफबाट है।
ओके ओके, नाम के छ? होइन मसँग डाटा छैन नि अहिले। अहिले गर्छु स्योर, कसम ब्रदर गर्छु क्या।
खोलिसकेँ मैले भर्खर। म फोटो
फलो ब्याक दिन्छु क्या, म एकछिनमा पनि दिन्छु, म त्यस्तो छैन नि, सबैलाई फलो ब्याक दिन्छु क्या। तपाईँ झन् यस्तो क्लोजली यस्तो फ्रेन्डली बोल्ने मान्छेले झन् म दिइहाल्छु नि यार। ल ल ल, सपोर्ट गर्नु पऱ्यो ब्रदर। ल अब भित्रको माहौल कस्तो छ होइन, भित्र फोन अलाउड छ कि छैन, तर हेर्दै गर्नु होला साथी। अहिलेसम्म तपाईँहरूलाई देखाउने प्रयास गर्नेछु, हेर्दै गर्नु होला है त साथी। यहाँ फोटोसोटो खिच्ने हो कि जान त। ल ओ my God, के यता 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 यस्तो लजाउँदो रहेछ नि मान्छे। ल साथी, अब भित्र फोन अलाउड छ कि छैन है, चेकिङ हुन्छ।
ओ के हो?
हेलो हेलो हेलो, के छ?
आमा के छ नि?
ठिक छ यार।
ए मान्छे त अनि के हो? एक वर्षपछि देखेँ त यहाँ।
भित्र फोन अलाउड छ कि छैन? छैन होला है।
छैन।
कता हसौटी अनि हरायो त?
एकदम ठिक छ, त्यता छु एकछिन हेर्नु खिचिरहेको छु
धेरै दिनपछि पो देखेँ त।
ल भित्र त नो एलाउड।
हो।
फोन राखिदिन्छ है।
हजुरको नाम के पऱ्यो उहाँको?
मेरो नाम प्रोसेस पाण्डे,
प्रोसेस पाण्डे। घर त कता उता धादिङ है।
धादिङ।
ल best of luck brother.
हजुर हजुर, हस्, thank you दादा।
Handshake handshake.
हस्,
Top 10 होइन? टप 10 है,
हजुर हजुर, टप 8, म त टप 8।
टप 8 पुगिसक्नुभयो।
हजुर हजुर,
ल बधाई छ यार, अझै अगाडि फाइनल ल जित्नुपर्छ है।
हस्, thank you दादा। हस् हस् हस्, सबजनालाई नमस्ते।
ल अँ यहीँबाट ल भोट। अँ
मलाई चाहिँ धेरैभन्दा धेरै भोट गरिदिनु होला खल्ती एप मार्फत र khalti.com website.
अँ अँ नाम भन्दै प्रश्न।
नमस्ते, मेरो नाम प्रोसेस पाण्डे,
अह
धादिङ जिल्ला गजुरी 2 मलेखुबाट।
अँ मलेखुबाट
मलाई चाहिँ यहाँहरूकै कारणले गर्दाखेरि चाहिँ आज म टप 8सम्म आइपुग्न सफल भएको छु।
अफकोर्स
अब योभन्दा पनि धेरै अगाडि बढाउन चाहनुहुन्छ भने धेरैभन्दा धेरै भोट गरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।
धन्यवाद। ल thank you so much. हाम्रो भाइलाई सबैजनाले सपोर्ट गरौँ, भोट गरौँ होइन, जतिजनाले हेर्नुहुन्छ होइन। अनि त्यही हो, टप 8मा पुगेकोमा धेरै धेरै बधाई छ होइन। अझै अगाडि बढेको
Thank you दादा।
अब एकैचोटि टप 4मा जानुभयो होला।
देख्न पाऊँ। टप 4मा हो एकैचोटि है।
त्यस्तो त होइन, टप 7, top 6, top 5 हुँदै हो।
Top 7, top 6।
गीत पनि छोटो 10 सेकेन्ड भयो भने गाइदिनु न ल प्लिज, मान्छे गीतमा आकर्षित हुन्छ नि छिटो।
ए अँ।
बिहान उठ्ने बित्तिकै हिमाल देख्न पायोस्, हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। Thank you.
ल दामी साथी हो, भोट चाहिँ खतरा गर्नु होला, तपाईँहरूलाई सपोर्ट गर्नु होला हाम्रो ब्रदरलाई। ल अझै अगाडि बढेको देख्न पाऊँ। बेस्ट wishes, congratulation top 8को लागि है त।
हस्, thank
ढिलै भए पनि ल ल खुसी लाग्यो।
हस् हस्, thank you.
Vote for process.
अनि तिम्रो नाम चाहिँ के हो?
दाइहरू त यहीँ हुनुहुँदो रहेछ त नि।
बहिनी हो, दिदी हो?
Vote for process.
ए ल ल ल ल, एकदमै भोटको जरुरी छैन त। ल फाइनली साथी होइन, अझै अझै कन्टेस्टेन्टहरू भेट्नेछौँ। यहाँ सबै कन्टेस्टेन्ट भेट्नको लागि त यहाँ वासरुममा बसिरहनुपर्छ कि के हो? अनि आफ्टर लङ टाइम पछि मेरो दादा, प्यारो दादालाई भेट भएको छ। ह्यान्डसेक
म त सोचेको थिएँ तिमी त चन्द्रमामा त्यो 9 महिना को हरायो भन्थ्यो, त्यसमा
म चन्द्रमामै पुगेँ भने नि तपाईँलाई त माया मादिनँ नि त दाइ, त्यस्तो साह्रो छुइनँ क्या।
मैले सोचिरहेको थिएँ कतिजना अस्ति चन्द्रमामा 9 महिना हरायो भन्छ नि, त्यसमध्ये हाम्रो सबिन पनि परेछ भनेर ऊ सानो चिन्तामा थिएँ। कहाँ थियो?
आमै, मैले हजुरलाई कति खोजेँ।
म यही धरतीमै थिएँ, किन भन्दाखेरि म त बन्डारे जस्तो कसले कतिखेर त झट्टी हान्दाखेरि होला नि कुखुरा खान आयो भनेर।
ल खुसी लाग्यो यार।
त्यहाँ धेरै पछि भेट भयो, खुसी लाग्यो। त यो फेरि धेरै पछि उसले भिडियो कन्टिन्यू गरेको छ, रुँदैछौ?
रुन पो मन लाग्यो यार।
धेरै पछि भिडियो कन्टिन्यू गरेको छ, फेरि पहिलेको जत्तिकै माया साथ सपोर्ट देखाइदिनु होला, माया गरिदिनु होला।
धेरै पछि। अनि दाइले पनि भिडियो गरिरहनु भएको छ, दुःख गरिरहनु भएको छ साथी होइन। म त अब बिच बाटोमा कहिलेकाहीँ अब त्यस्तै हो, खुट्टा ठेस लाग्छ र कहिलेकाहीँ हावा खान्छु, हस्पिटलतिर भर्ना हुन्छु, के कति हुन्छ, हराउँछु, अस्ताउँछु होइन।
चौतारीमा शीतल हावा खाएको थियो,
र पनि म आउँछु पछिल्लो फेरि ब्याक हुन्छु होइन। तर उहाँले चाहिँ कन्टिन्यू गरिरहनु भएको छ नि, खतरा सपोर्ट गर्नु, धेरै सपोर्ट गर्नु होला उहाँलाई चाहिँ, किनकि यति मेहनती हुनुहुन्छ, यति दुःख गर्नुहुन्छ कि होइन, यस्तो मान्छे।
हस्पिटल गयो भने
प्लिज सबैमा, मेरो नाम चाहिँ प्रमेश राई फ्रम इलामबाट। अनि अहिले चाहिँ म यो भइरहेको भोइस अफ नेपाल सिजन 6को चाहिँ टिम राजुलाई रिप्रेजेन्ट गर्दै टप 8सम्म पुग्न सफल भएको छु र भोलि शनिबारबाट चाहिँ मेरो भोटिङ लाइन खुल्ला हुनेछ। सबैजनाले धेरैभन्दा धेरै भोट दिएर मलाई अगाडि बढाइदिनु होला, यही भन्न चाहन्छु। धन्यवाद।
Okay okay, thank you so much. एकछिन पक्कै पनि होइन साथीहरू, तपाईँहरूले उहाँलाई तपाईँहरूको भोटको, तपाईँहरूको सपोर्टको आवश्यक छ उहाँलाई यो अवस्थामा होइन, यो टप 8को उहाँ यो राउन्डमा होइन। अझै पनि अघि अघि देख्न चाहनुहुन्छ भने, पछिल्लो सोहरूमा देख्न चाहनुहुन्छ भने, अझ भोइस अफको ट्रफी उचालेको देख्न चाहनुहुन्छ भने तपाईँहरूले सपोर्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि उहाँले भनिहाल्नुभयो, बताइहाल्नुभयो है डिटेल। त्यही हो, उहाँलाई फुल सपोर्ट गर्नु होला, माया गर्नु होला। Thank you brother है।
Thank you
यो सम्भवलाई कतै पनि नचुकाइकन विनर भएको देख्न पाऊँ है। ल अनि ल हाम्रो टोलीहरू कता गयो? हाम्रो भ्लगर दाजु यता हुनुहुन्छ।
रैथाने रैथाने
भ्लगर दाइ बिग फ्यान।
मेरो फ्यान फेरि सानो छैन, ठुलै
तपाईँको म पहिलाबाट भिडियो हेर्छु नि।
किसान दाइ।
वाउ, हजुर हजुर त सबैले आफ्नो फेभरेट कन्टेस्टेन्टलाई भोट गर्नु होला, माया गर्नु होला है, आफ्नो आफ्नो कन्टेस्टेन्टलाई है त।
भ्लग हो,
हामी त गाउँले दाजुभाइ पो त यार, मेरो भ्लगमा केही भनौँ न, भनौँ न, मेरो सबिन अफिसियल हो।
किप सपोर्टिङ है। च्यानलको नाम के हो? सबिन अफिसियल। सबिन अफिसियललाई सबैजनाले लाइक, सब्सक्राइब, सेयर गरिदिनु होला है त।
त्योभन्दा पनि अहिलेको अवस्थामा चाहिँ विराट ब्रदरलाई एकदमै भोटिङको खाँचो छ साथीहरू होइन।
मलाई भोट पनि गरिदिनु होला।
सबैजनाले उहाँको कलालाई गलालाई मन पराएर सबैले साथ सपोर्ट दिनु होला। Vote for Virat, vote for खै त कसै भन्दैन, विराट, भोट फर विराट। आया ल ल सार्थक ब्रदर, hello.
Vote for Virat and Sarthak हो।
सार्थक
ल कुन भ्लग्स?
सबिन अफिसियल।
सबिन भ्लग्स। ल गाइस, सबैजनाले सबिन भ्लग्सलाई माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, हरेक भिडियोलाई माया गरिदिनु होला है त। हस्, thank you.
अनि
अनि मलाई पनि भोट गरिदिनु होला।
ल thank you so much. The Voice of नेपालको लाइभ सो हेरेर पनि होइन लास्टै भोक लाग्यो कि के गरौँ के गरौँ भनेर थरथर भयो। त्यही भएर यसो पेटमा त केही लाउनु पर्ने, आन्द्रा भुँडी नै चुडी जस्तो भयो। त्यही भएर हामी चाहिँ मोमो पसलमा आएर मोमो खान लागिरहेको छौँ, बफ मोमो। अनि कस्तो लाग्यो भेना आजको लाइभ है?
एकदम
नेपाल आइडल हेर्न आएको, भोइस अफको स्टेजमा छिरेछौँ होइन।
ल टेस्ट गर्नु त, ठिक छ।
भोक लागिरहेछ होइन, भोक लागिरहेछ, भोक मिठो छ,
हामीले दुःख नगरेको होइन भोइस अफ नेपालको लागि होइन, यति टाढोबाट
दुःख गरेको हो आजको दिन चाहिँ।
कति घरमा बसेर त्यो टिभीमा हेर्नु हो, त्यो कट कट काटेको। ल साथी हामी चाहिँ गाडी चढेर जानुपर्ने भयो, बस चढेर है। हामी चाहिँ बस चढ्यौँ। अनि त्यही हो, मैले अघिबाट बारम्बार तपाईँहरूलाई भनिरहेको छु होइन, सबैको आफ्नो आफ्नो पर्सनल फेभरेट कन्टेस्टेन्ट होला है। मनदेखि जितौँ भन्ने चाहना लिएर चाहिँ सबैले भोट गर्नु होला है। त्यही हो, हाम्रो चाहिँ अब देखिहाल्नुभयो नारा जुलुस लगाएको, सायद त्यो हाम्रो क्राउड, हाम्रो सबैको माहौल त्यहाँ है एकदमै धेरै नै हल्ला थियो, एकदमै हामीले पनि धेरै नै हल्ला नै गऱ्यौँ होइन, किनकि त्यति गर्नु आवश्यक पनि थियो कि। जस रमाइलो पनि भयो। अब भोलिको सोमा तपाईँहरूले, आजको सोमा तपाईँहरूले देख्न सक्नुहुन्छ है त, आज बेलुका 8:30 बजी। कोटेश्वर जाने गाडीमा चढेको थियौँ है हामी। कोटेश्वर आयो होला भनेर धेरै गाडी भएको महलमा ओर्लेको त चाबेल पो रहेछ यहाँ त, भेनाले ओर्लियौँ भनेर है। लास्ट जाम छ हेर्नु त, यो त चाबेलको जाम है साथी, यस्तो जाम छ कि।
अब हाम्रो सबिन भाइलाई तिन चक्के टेम्पूमा लगेर जाने हो।
तिन चक्केमा ल ल ल ल,
तिन चक्के गाडीमा, चार चक्के सक्यो गाडी पुलबाट तर
चार चक्के अगायो होइन त। सही हो सही नै यताबाट ल गुम्बामा जाउँ न है। के भयो? हेलो, लाज लाग्छ?
लाज लाग्छ क्या त्यस्तो नगर्नु न।
अनि मेरो भिडियोमा तिमीहरूलाई स्वागत छ ल,
देखाउनु न नि।
Thank you भन न हौ।
किन thank you?
आमा यताबाट thank you भन्दै फेरि।
हेलो नमस्ते।
ल ढोकिदिया ढोकिदिया। तिम्रो नाम के हो?
रसिका।
रसिला। घर कता हो?
काभ्रे।
यहाँ किन बसेको हो?
यहाँ वेट गरेर हो।
साथीलाई? ल ल ल, कता बस्छौ यता?
सपन।
सबिन अफिसियलमा भिडियो आउँछ हस्, सबिन अफिसियलमा भिडियो आउँछ है। किन लुकेको, किन लजाएको, कसलाई पर्खेको भन्दा नढाँटी झुट नबोली बोल त।
हजुर होइन, लाज होइन, झुट नबोली भन्नुपर्दा दिदीलाई पर्ख्या हो।
दिदीलाई, ल दिदीलाई लगेर जाऊ ल, बाई बाई। यस्तै यस्तै रमाइलो रमाइलो साथीहरू बहिनीहरू पाइन्छ, खुसी लाग्छ जे होस् होइन।
अब टेम्पूमा आउने हो के?
नानाले फोन गरेर मार्नुभयो, दिदी भ्लग बनाइरहेको छौँ हामी, कहीँ गएको छैन म।
हेर्नु फोन गरेर मार्ने बेला भयो।
गाइजहरू दिदीलाई फोन गर, भेनालाई भिडियो बनाउनु पनि दिनुहुन्न, गाह्रो छ। यो सब यो माया भनिन्छ, माया यसलाई राख्यो।
राख्यो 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 राख्यो। यो हामी बाटोमा अब भ्लगको अब होइन, अब माया गर्ने हल्का हल्का भेटिँदै पनि रहेछ होइन। अब जस्तै अलिअलि अब सब्सक्राइबर माया गर्ने सब्सक्राइबरहरू फलोवर्सहरू, अब हामी चाहिँ अब त्यो अलिकति गाडी चढ्ने अलिकति हिँड्ने यस्तो रमाइलो लागिरहेछ मलाई चाहिँ।
माया गर्ने सब्सक्राइबरहरू, फलोवर्सहरू, खुसी लाग्छ जे होस्। तर हामी यो ओर्लिनु हिँड्नुको कारण एउटा कारण छ है, आज मौसम एकदम क्लिन भएको छ कसम भने है,
एकदम क्लिन है आजको मौसम, किनकि आज पानी परेर मौसम राम्रो सफा छ, धुलो छैन, बिरामी हुँदैन।
क्लियर भएको छ होइन, छैन हुँदैन,
ल अब यस्तै अब घुम्छ हामी दुई भाइ, तर ढोका बन्द छ कि छैन?
छैन।
ल जय ढोकिदिया ढोकिदिया एकदम
जय शम्भो। माया भेट मेरो यहाँ भयो भने, यो स्तूपमा भयो भने यहाँ।
हो र। ओहो, अनि यस्तो मन्दिरमा भेट भएर अनि अहिले के भयो यस्तो
अहिले अब के भयो भनौँ होइन, जे भयो अब त्यस्तै भयो, समय र परिस्थितिले होइन भेना। तर जस यहाँ आएपछि याद चाहिँ आउँदो रहेछ है भेना।
समय? याद चाहिँ आउँछ अब पहिले अब जस्तै भेटेको अब मलाई पनि अब पहिलेको ठाउँमा गयो भने दिदीको याद आउँछ, त्यस्तै हो।
यो पछाडि गएर हामीले किमा नुडल्स खाएको, यस्तो मलाई यस्तो स्पेसल थियो है, यस्तो यस्तो के भन्छ सबै कुराहरू मेमोरी यस्तो हुन्छ। अब कति कुरा सम्झेर पनि त त्यो बस्नु भएन नि त होइन, जे भने भइसक्यो अब जे होस्। तर यहाँ आएपछि त्यो कस्तो यो पर हामीले किमा नुडल्स खाने ठाउँ पनि छ होइन,
पहिले अब लभ परेको जग्गा हल्का मनमा चुस्सा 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 चाहिँ हुँदो रहेछ होइन, चुस्सा याद चाहिँ दिलाउँदो रहेछ।
याद चाहिँ आउँछ।
अब
त्यही हो साथी, हामीले एक फन्को नि घुम्यौँ होइन, यहाँ आएपछि यसो
एक फन्का घुम्नलाई आएको होइन, अब घुम्ने हो, अब घुमियो।
कोही कसैको यसो यादहरूलाई यसो मटक मरो होइन।
अब कताबाट जाउँ, थोरै अगाडिबाट जाउँ होइन,
अनि पारी नै जानुपर्छ हामी।
पारीबाट हाम्रो गाडी लाग्ने भनेको चाहिँ, तर हामी अब जाममा कसरी जाउँ?
हो त्यही त, त्यही हो। अलिअलि याद त आइ नै हाल्दो रहेछ यो ठाउँ आएपछि होइन।
अब यहाँ थोरै अगाडि जाने,
मैले बिर्सन चाहिँ सकेको छैन होइन कति कुराहरूलाई। त्यो हो साथी हो,
अब यहाँ हेर्नु जाम भयो फेरि।
भन्छ नि मान्छेले पास्ट is past, त्यो सकेको कुरालाई नकोट्याउ भन्छ नि होइन। तर नि एक एक कुराहरू मान्छे पो त यार, पशु होइन नि त।
तर हाम्रो यो मलाई चाहिँ के लाग्यो भने सबिन भाइको पहिला लभ परेको ठाउँ पुगेपछि सबिन भाइले यहाँ चुस्छ अलिकति अलिकति परेको चाहिँ हो है।
अलिकति जस याद आयो होइन, त्यही कुरालाई सम्झेर त नबसौँ होइन। तर पनि अब के गर्नु, यस्तै भइदियो। अब केही छैन, त्यो कुरालाई सम्झेर म बसिरहँदिनँ। म मुभ अन भइसकेँ, स्ट्रङ भइसकेँ, म एक्लै जिउन एक्लै रमाउन सकिसकेँ, एक्लै जिउन एक्लै रमाउन सक्ने भइसकेँ, यत्तिको कन्फिडेन्ट मसँग बढिसक्यो। त्यो कुरालाई मैले सम्झेर यादमा राखेर दिमागमा राखेर नि त अगाडि बढ्ने कुरा भएन नि त। त्यस कारणले मैले त्यो कुरालाई बिर्सिनै पर्छ, भुल्नै पर्छ भनेर चाहिँ मैले त्यो कुरालाई माइन्डमा राख्दिनँ होइन। त्यही हो साथी हो, तपाईँहरूलाई पनि नराम्रो नसोचिदिनु होला होइन। जे भयो समय र परिस्थितिले भयो। अघि खाजा पनि खाएको, मोमो पनि खाएको, त्यति खाँदा पनि पेट भरेन कि हाम्रो। अनि सालो भेना भएपछि त के के खानु मन लाग्छ लाग्छ होइन, के के गर्छौँ गर्छौँ। अफ क्यामेरामा हामी के के गरिसक्यौँ गरिसक्यौँ, तर नराम्रो काम चाहिँ गरेको छैन है होइन। तपाईँको चस्मा खोइ? ए यहाँ छ,
चस्मा ए हङकङबाट
हङकङबाट ल्याएर।
हङकङको चिनो
अनि जस धेरै प्यास लाग्यो हिँड्दा हिँड्दा, त्यही भएर हामीले फ्रुटी, चिसो फ्रुटी खायौँ। साथी हो तपाईँहरू पनि मजा लिनुहोस् है। खाएँ ल,
खाए ल।
सेम गरिदिनु भयो त हौ। सबैजना मेरो भिडियो हेर्नुहुने, माया गर्नुहुने साथीहरूलाई धेरै धेरै माया होइन।